हेलो एभ्रिवान, तपाईहरू पनि म जस्तै यो गर्मी छल्ने सोच बनाउँदै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि हुन सक्छ। Welcome to my another video. अनि आज चाहिँ म तपाईहरूलाई मेरो यो समर भ्याकेसनको लास्ट डे कसरी सदुपयोग गरेँ भनेर देखाउन गइरहेको छु।
कहाँ हिँडेको अरे भन्दा त?
कोलुङ झर्ना भनेर हिँडेको, हिजो प्लानिङ चाहिँ बनाएको, मेरो निधार।
हाम्रो जर्नी स्टार्ट भइसकेको छ।
अलिक परैबाट पो।
एउटा कुरा चाहिँ के चाहिँ सुरक्षित खालको महसुस हुँदैछ भने हामी जस्तो अरू पनि धेरै हुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ बाटोमा सहयात्री चाहिँ हुने रहेछ।
यस वर्षको समर भ्याकेसनलाई मैले महत्त्वपूर्ण साथसाथै यादगार बनाउनको लागि साथै आजको दिनको गर्मी छल्ने उद्देश्यले म साथीहरूसँग गफगाफ गर्दै गर्दै मेन डेस्टिनेसन यानि कि हाम्रो नगरपालिकाको छिमेकी लेटाङ नगरपालिकामा रहेको जातेको यस सुन्दर मनोरम दृश्यलाई निहाल्दै हालको भाइरल झर्ना यानि कि कोलुङ झर्नातर्फ लाग्दैछु। अनि यहाँनिर भएको बाटोको थोरै भ्यूहरू मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त कति सुन्दर छ है। हुनु चाहिँ योभन्दा अगाडि मैले योसम्म यानि कि झोलुङ्गे पुलसम्म चाहिँ आइसकेको थिएँ, त्योभन्दा अगाडिको चाहिँ मलाई थाहा थिएन र त्यो ठाउँ चाहिँ के कस्तो छ भनेर बीचबीचको मनोरम दृश्यहरू समेट्दै तपाईँहरूलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ।
सबै कुरा ठिक छ कि, तर यो उकालोमा यसरी हिँडाइ चाहिँ आजको यो टुरको अवस्था चाहिँ यस्तो छ होइन। सास फेर्नु पनि गाह्रो गाह्रो भइरहेछ। यति धेरै उकालो हामी चढेर आइसकेको छौँ। यहाँबाट आज कता जानुपर्ने? साथी त हरायो हरायो, खानेकुरा पनि हरायो।
यात्राको क्रममा हामी सँगै रहेको साथीहरूले हामीलाई छोडेर एक कोस टाढा भइसक्नु भएको छ, जसले चाहिँ हाम्रो खाजा पानी सबै बोकेको ब्याग पनि लैजानु भएको थियो, जसले गर्दाखेरि चाहिँ भोकले तिर्खाले लखतरान हुँदै भए तापनि मैले यो सुन्दर भ्यूहरूलाई चाहिँ कैद गर्नसम्म चाहिँ कति पनि कन्जुसाइ नगर्ने कोसिस गरेको छु। साथसाथै अब भने हिँड्दै जाने क्रममा चाहिँ त्यहाँ भएको लोकेसनहरू पनि देखिन थालेको छ। साथै यात्रा भोक तिर्खा र कठिनाइले अझ धेरै गाह्रो पनि भएको छ।
ओह्रालो भएर यहाँ चाहिँ ए मजाको दिन छ आज, यस्तो रमाइलो दिनमा। अनि यो चाहिँ मेरो समर भ्याकेसनको लास्ट डे हो, भोलिबाट ड्युटी छ। अनि त्यसले गर्दा आज हामी घुम्न जाँदैछौँ होइन। कहाँ गएको अरे हामी?
कोलुङ झर्ना।
कोलुङ झर्ना। अघि मैले एक दुईवटा लोकेसन पनि देखाएको थिएँ तपाईँहरूलाई, तपाईँहरूले देखेर थाहा पनि पाइसक्नुभयो होला। हामीले बिचमा चाहिँ बिहान हुने बेलामा निकै पानी परेको थियो नि त, त्यसले गर्दाखेरि बाटो अलिक नराम्रो होला भन्ने सोचेर हामीले समला जाने प्लानिङ बनाएको थियौँ। फेरि होइन, पहिले कोलुङ झर्नै जाउँ, यदि जानु नसक्ने खालको स्थिति छ भने चाहिँ हामी फेरि ब्याक भएर समला जाने भन्ने खालको कुरा थियो। बट यतिको त तपाईँहरूले देखिहाल्नुभयो बाटो राम्रै छ भनेर होइन। अनि हे भगवान्, यस्तै घाम लुकिराख्दा के जान्थ्यो तिम्रो? घाम लुकिदेऊ न, कहाँ लुकिदेऊ अघि जस्तै।
उता मासु भात पाकिसक्यो।
ओ my God, ए दोकान रहेछ नि त।
यात्रा कठिनाई भए तापनि यसलाई सहज बनाउन हाँसी मजाक गर्दै गर्दै साथीहरूसँग म रमाउँदै निरन्तर अगाडि बढिरहेको छु। र यसै क्रममा चाहिँ बिच बिचमा चाहिँ यस्तो टुक्रे दोकानहरू पनि देख्यौँ, जसले चाहिँ हाम्रो एकदमै मन लोभाइरहेको थियो। अनि यहाँनिर गएर हामीले थोरै चिया पानी किन्दै खाँदै खाँदै हामीले यो मनोरम दृश्यलाई छिचोल्दै हामी निरन्तर अगाडि बढिरहेको छौँ। हेर्नु त जति सुन्दर छ त्यति नै भयावह पनि छ। त्यसै गरी फाइनली अब भने हामी कोलुङ झर्ना आइसकेको छौँ र यो जुन खोला बगिरहेको छ यो झर्नैबाट आएको पानी हो। यसको मासतिर चाहिँ हाम्रो कोलुङ झर्ना रहेको छ। अब भने हामी यस कोलुङ झर्नामा रम्न गइरहेको छौँ।
तपाईँ अहिले
म कोलुङ झर्नामा
कस्तो भइरहेको छ अनि?
एकदम राम्रो। एउटा कुरा चाहिँ के भने आउँदाखेरिको जुन पीडाहरू थियो, बाटोको असहजताहरू थियो, त्यो सबै कुरा यहाँ आएर चाहिँ भुलिरहेको छु। अब अलिअलि पिर लाग्न थाल्यो, किनभने अब फर्किने बेला भयो नि त।
झर्ना कहाँ छ भनिदिनु, झर्ना कहाँ छ?
हजुर, यो भित्र छ, त्यो म अहिले भरे देखाउँछु तपाईँहरूलाई, दिदी गरेर जोडेर।
यहाँसम्म आइपुग्नु यात्रा सहज त थिएन, तर यहाँ पुगेपछि वाउ फिल भएर हामी सबैले त्यो बाटोमा भोगेको कठिनाइ, भोक, तिर्खा, थकाइ सबै कुराहरूले हामीले त्यसलाई बिर्सेर हामी अब भने मन्त्रमुग्ध भएर यस फल्समा यानि कि झर्नामा रम्न थाल्यौँ। कति रमाइलो छ हेर्नु। हालको यो भाइरल कोलुङ झर्नामा पुग्ने हामी दोस्रो व्यक्ति थियौँ भने फर्स्ट चाहिँ उहाँहरू हुनुहुन्थ्यो। अनि जसले चाहिँ आएर खाना सेकुवा बनाउँदै खाँदै हुनुहुन्थ्यो भने हामी चाहिँ यहाँनिर गएर फोटो भिडियो बनाइसकेर अब भने फर्कने तर्खरमा थियौँ। नभएको पनि हामीले जाँतेको त्यो पुलबाट चाहिँ लगभग 2 नभनौँ 3 घन्टाको एराउन्डमा हिँडेर हामी यहाँनिर पुगेका थियौँ। अनि यहाँ तेस्रो व्यक्तिहरू पनि आएर नुहाउनु हुँदै थियो भने अब भने हामी चाहिँ फर्कने तर्खरमा थियौँ। यो जुन बाटो देख्दै हुनुहुन्छ यो त एउटा नमुना मात्रै थियो, योभन्दा पनि एकदमै कठिनाइपूर्ण बाटोहरू चाहिँ थियो, जसलाई चाहिँ एकदम च्यालेन्जिङ भए तापनि हामी त्यसलाई पार गर्दै गर्दै पुगेर पनि अब भने हामी फर्कँदैछौँ। अनि बाटोमा चाहिँ हामी यसै गर्दै भिडियो फोटो खिच्दै रमाइलो गर्दै गर्दै साथीहरूसँग गफगाफ गर्दै गर्दै अब भने हामी घर फर्कँदैछौँ। हामी भने घर फर्कने दौडानमा थियौँ भने यहाँ अनगिन्ती सङ्ख्यामा चाहिँ मानिसहरू त्यहाँनिरको भिजिट गर्न यानि कि कोलुङ झर्ना घुमफिर गर्न जानु हुँदै थियो। अब भने हामी फेरि पनि फर्केर त्यही जाँतेको पुलमा आइसकेको छौँ र यो पुलबाट उताबाट चाहिँ जाँते बजार छ, जहाँबाट चाहिँ हामी खाजा खाइवरी आजको लागि फर्किनेछौँ। अनि हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Tata, bye bye.